Hello guys, good morning from Doman. के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? I hope तपाईँहरू सन्चै हुनुहुन्छ। हामीले चाहिँ 7:30 हाम्रो ब्रेकफास्टहरू खायौँ। अब 7:40मा चाहिँ हिँड्छौँ। यता आज दिउँसोको खाना चाहिँ हाम्रो यता देउराली भन्ने ठाउँमा छ। सो अब देउराली पुग्न कति समय लाग्छ तपाईँहरूलाई देखाउने नै छु है त गाइज।
हाम्रो गुरुङ सोल्टी चाहिँ अब यहाँको अब सिनियर कुक हुनुहुन्छ रहेछ। सो उहाँले एकदम स्पेसल तरिकाको दामी खानाहरू बनाएर दिनुभयो है हामीलाई। सो सोल्टी एकदमै चिल हुन्छ रहेछ। सोल्टी चाहिँ यता घोतानी गुरुङ हुनुभयो होइन? ल घोतानी गुरुङ सोल्टीसँग नि भेट भयो फाइनली यता दोभानमा। त्यस रमाइलो लाग्यो। पछि फेरि आउँदाखेरि भेट होला सोल्टी होइन? ल ल ल, अब हामी यताबाट जान्छ है त गाइस। ल हामी चाहिँ अहिले यता बिच बाटोतिर छौँ। तल खोलाहरू मस्त तरिकाले बगिरहेछ, जङ्गलहरू देख्न सक्नुहुन्छ, पुरै भिर पहाडहरू त्यत्तिकै छ है त। दोभानबाट बिहान त्यही 7:30 बजी हिँडेको थियो। ठ्याक्कै हामी चाहिँ यहाँनिर कति 1.5 घन्टामा यता हिमालयन भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट हामी देउराली जानेछौँ। बाटोहरू चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। ए बाटो या ल नेक्स्ट हाम्रो डेस्टिनेसन चाहिँ यता माथि देउराली हो त। अब खाइदिउँ त दिदी। ल के हो खोर्सानी हो क्या दिदी? तपाईँहरू यतैको हो दिदी? यतैको हो, हिमालयनको हो तपाईँहरू? कता कुन ठाउँमा रहनुभयो? पोखरामा रहनुभयो? ए ल मकै पनि खायो त। ल के छ दाजु, आराम हुन्छ?
हाम्रो दाजु देखाइदिने। मकै भन्दैछ।
ल मकै पार्टी है यता हामी हिमालयनमा। यता हाम्रो दाजुहरू पुरै रेस्ट गर्दै बसिरहनु भएको छ सम्धि। अहिले चाहिँ पुरै मौसम बिग्रेर हुस्सु लागिरहेछ। हामी चाहिँ यता डाँडा देउराली डाँडामा यता बुद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अहिले यो ठाउँमा छ है त। ल अहिले मौसम एकदम बिग्रिसक्यो, जाडो जाडो हुन थाल्यो। अब जानुपर्छ, धेरै बस्यो भने फेरि चिसो लाग्न सक्छ है। सो हामी फेरि गयो है त गाइज। ल यहाँ पुरै ठुलो खोला छ यार, यो खोला पार गर्दा हामी जाने हो। देउराली चाहिँ उता अहिले हुस्सु लागिरहेछ, सो त्यति देखाएको छैन के। अनि हामी यता सोल्टी त म हामी चाहिँ यता पुरै गेस्टलाई अब गेस्टलाई लाँदैछौँ है। गेस्टहरू चाहिँ यता छ। सो ल अब यहाँनिर यो खोलाबाट चाहिँ 20-25 मिनटमा पुग्छ होला त्यहाँ देउराली भन्ने ठाउँमा। ए देउराली चाहिँ पुरा अहिले हुस्सुले छेकिरहेको छ है गाइज। हामी अहिले अन the way बाटोमा छौँ। सो एकदम चिल तरिकाले हिँड्दैछौँ। यसो अब रेस्ट गर्दै होइन, यसो अब भ्यू हेर्दै, नेचुरल लभर हो क्या हामी चाहिँ, अब नेचर लभर हो। सो यता खोला देख्न सक्नुहुन्छ, खोलाहरू पुरै बगिरहेछ मस्त तरिकामा होइन सोल्टी? ल बाटो चाहिँ यस्तो छ है, एबिसीको एबिसी दिन जाने रुट यस्तो छ। ल हामी यता देउराली आइपुग्यो है त। यता देउरालीको साइनबोर्ड देख्न सक्नुहुन्छ।
ल देउराली आइपुग्यो। करिब कति 3-3.5 घन्टामा हामी यता देउराली भन्ने ठाउँमा आइपुग्यो। अब हामी खाना खाने होटल कता हो, यता मासतिर कता होला। फाइनली यता अप्पर देउराली आइपुग्यो। हामी अब अहिले दिउँसोको खाना चाहिँ यता होटल भ्यू पोइन्ट देउराली भन्ने होटलमा खानेछौँ। ठ्याक्क उता डाइनिङ रुम। हेलो के छ सोल्टी, कान्छा सोल्टी, आराम चाँडै पनि भयो त यार। ल यता देउराली भ्यू पोइन्ट रेस्टुरेन्टको यता किचन पुरै धमाधम दिउँसोको लागि खानाहरू बन्दै रहेछ। यता स्यावाले के बन्दो रहेछ है। ल किचन चाहिँ यस्तो छ है त यता। ल हामी चाहिँ यता देउरालीमा दिउँसोको खाना पनि खाइसक्यो। अब चाहिँ यता अब जाने प्लान छ है त यता एमबिसी। सो अब जानुपर्छ जस्तो छ गाइस। ए धेरै बसेर काम छैन, पानी पर्ला जस्तो हो। अब एमबिसीतर्फ लाग्यो है त हामी। फाइनली हामी यता एमबिसी पनि आइपुग्यो है त गाइस। ल भएर हामीलाई आउनलाई लगभग 1 घन्टा 45 मिनट जति लाग्यो है। भेडा है साथी, यता एमबिसीमा कति हो, धेरै रहेछ। ल राम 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 है, कति हो सोल्टी है? कतिवटा 200-300वटा होला है। ल है साथीहरू, ल भेडाको मासु खाने भए चाहिँ यता एमबिसीतिर आउनु होला है। छानी छानी छ है, ल खतरा छ ल।
यो त खतरा रहेछ यार, यो त डेन्जर लाग्यो मलाई त यार। साथी खतरा रहेछ। ल हामी चाहिँ यता होटेल शङ्कर आइपुग्यो है त। ल हाम्रो गेस्टहरू हुनुहुन्छ, उहाँ चाहिँ यता ताई हुनुभयो। ल हिमाली भेगको भोटे कुकुर। ल हिमाल भेगमा चाहिँ भोटे कुकुर चाहिँ यस्तो हुन्छ है। भोटे कुकुरको घाँटीमा घन्टी हुन्छ, यसले चाहिँ फेरि खतरा तरिकाले शिकार गर्छ। अहिले चाहिँ आफै भाग्यो है। ल यता छेउमा भएको चाहिँ हिमचोली हिमाल भयो है। अहिले यता बिचमा देखिरहनु भएको छ नि, ठ्याक्क अब सनसेट अलिअलि परेको यो हिमाल चाहिँ अन्नपूर्ण साउथ फेस हो है गाइस। यता बिचतिर देख्न सक्नुहुन्छ अन्नपूर्ण 2 बवाल छ है। ल अहिले एकदम दामी तरिकाले सनसेट परेको छ। फ्रम यता एमबिसीबाट चाहिँ ल सबैजनालाई गुड मर्निङ। एमबिसीको अहिले बिहानको भ्यू चाहिँ यस्तो छ है गाइसहरू। हामी चाहिँ बेलुका होटल शङ्करमा बसेको थियो, खानाहरू नि मस्त तरिकाले खायो, खानाहरू नि एकदम राम्रो रहेछ। यता हाम्रो मोहन दाई घर नजिकको दाइलाई पनि भेट्यो, जस रमाइलो लाग्यो मलाई चाहिँ। यस अब हामी चाहिँ यता बर 7:30 बजीतिर चाहिँ हिँड्दैछौँ यता माथि एबिसी। हामी यहाँबाट 7:30 बजी निस्किन्छौँ। उता माथि एबिसी पुग्नलाई चाहिँ 2 घन्टा जति लाग्छ भन्ने सुनेको थिएँ मैले। सबैजनाले ब्रेकफास्ट खाइसक्यो यतिखेर, मैले पनि खाइसकेँ, यता गेस्टहरूले पनि खाइसक्यो होला सायद। सो अब हामी जानेछौँ एबिसी बेस क्याम्प। आज चाहिँ एबिसी बेस क्याम्पमा हामी सुत्नेछौँ है त। यता हाम्रो मोहन दाईहरू चाहिँ माथि एबिसी बेस क्याम्प समिट भएर उहाँ चाहिँ यता तल आज बम्बे ब्याम्बो भन्ने ठाउँमा बस्नुहुन्छ अरे। एमबिसीबाट एबिसीतर्फ जाँदैछ है त। ल यहाँबाट चाहिँ अब 2 घन्टा जति लाग्छ अरे। ल म चाहिँ गएँ गाइस। ल भोटे कुकुर आए गाइसहरू, ल बाटो छोडिदिनु पऱ्यो भाटो कुकुरलाई।
ओ ईश्वर सर
ओ के छ?
के हो, माथि हो?
माथि यार फाइनली भेट भयो। के छ आराम?
ठिक छ नि एकदमै।
समिट भइसक्यो?
ए हामी त पुगेर वेदर पनि खुल्यो, आज एबिसीबाट आएको।
कहाँ हो आज? को को छ? मैले चिनेको केटाहरू को को छ?
अब चिने त को को छ, सबै साथी
ल यता फाइनली हामी यता निमा सरसँग भेट भयो त गाइस। ल ए भेट भयो होइन।
भेटियो, भेटियो ईश्वर सरसँग पनि भेटियो अन्नपूर्णमा।
कतिजना कहाँ के छ?
यो अस्ति लिएको दुईजना बुढाहरू।
अस्ट्रेलियाको दुईजना। मैले चिनेको केटाहरू यति धेरै बाटोमा भेटेँ कि यार।
है ठिक छ ठिक छ।
के हो चस्मा त खतरा छ त यार, चस्मा दिउ नि त यार, गिफ्ट गरिदिउँ नि त।
चस्मा त कहाँबाट आएको आज?
हामी यहीँबाट एमबिसीबाट
ए आज माथि पुगेर फर्किने? अहिले बिहानै आउनुपर्छ नि त नि, अब त ढाकिसक्यो।
आज माथि पुगेर फेर्ने, आज माथि बस्ने हो कि?
ए भोलि पनि पुग्छ। ठिक ठिक, अरू सब ठिक।
ठिक छ नि अरू भाइ होइन
भाइ त उता एभरेस्टतिर गयो।
एभरेस्टतिर? ए मलाई पनि एभरेस्टतिर लानु खोजिरहेको थियो एउटा साथीले एसोसिएसनमा, त्यहाँ फेरि तिनजना फेरि, अनि अब ऊ एक्लैले अब भनौँ न हेर्छ भने उनीहरू फ्लाइटमा गयो कि।
ए अहिले त वेदर बिग्रिरहेको छ एभरेस्ट पुग्नु है।
ए ठिक छ नि अरू?
ठिक छ, सब ठिक छ।
ए ल ओके सर, ओके ल
ल नि राम्रोसँग हेरेर आउनु होला, अनि भ्लग चाहिँ पछि हेर्नु पऱ्यो, हाल्नु पऱ्यो यसलाई।
ल पछि त अनि भइहाल्छ नि पक्कै त। ल है त ल ओके ओके ल।
म चाहिँ माथितिर गएँ, यता चिनेको केटालाई पनि भेट्यो बाटोमा, उसको नि यता गेस अस्ट्रेलियाबाट आएर रहेछ। सो म चाहिँ अब जानु पऱ्यो है त माथितिर। यता एमबिसीबाट कति आधी घन्टा जति लाग्यो यार हिँडेर आउनुलाई। ल बाटो चाहिँ यस्तै छ साथीहरू है, यस्तै छ अब के गर्नु यार। हेलिकप्टर चाहिँ मलाई लिन आयो गाइजहरू। ल ओ ल
तल पनि आउँदैछौ।
ओहो ल आमा ल के हो भने यार, केटालाई मलाई चाबी दिएको लिन आएछ मलाई, त्यही भने यार। ल फेरि ल्यायो। ओ ल हामी चाहिँ यता एमबिसी र एबिसीको बिचतिर आइपुग्यो, बिच बाटोतिर आइपुग्यो। हामी हिँडेर कति 45 मिनट जति लाग्यो होला। सो यता बिच बाटोमा चाहिँ यता ताल रहेछ है, एकदमै सङ्गिलो ताल रहेछ। यहाँनिर चाहिँ मान्छेहरू केही समय विश्राम प्लस अब फोटोहरू भिडियोहरू बनाउँदै बनाउँदै हुनुहुन्छ। सो म पनि अहिले यता आइपुगेँ। अब यता केटाहरू पनि यता माथितिरै होला। ल स्लो तरिकाले ट्राभल गर्दैछौँ। ल पुरै बाहिर विदेशीहरू चाहिँ पुरै एकदमै इन्जोय लिइरहेछ। ल बाटो चाहिँ यस्तै हो है। अब हामी एमबिसी आइपुग्नलाई केही समय लाग्छ, अब यहाँबाट एक घन्टा जति लाग्छ कि खै कति लाग्छ, अब त्यो चाहिँ अब हिँडाइमै भर पर्छ। आइपुग्नु लाग्यो अब त। उता पारी चाहिँ एमबिसी है। फाइनली हामी यता अन्नपूर्ण बेस क्याम्प पनि आइपुग्यो है त।
Hello, good morning guys from ABC base क्याम्पबाट। अहिले चाहिँ बिहानको 5:20 को भ्यू देख्न सक्नुहुन्छ। चन्द्रमा लागिरहेछ, बबाल तरिकाले भ्यूहरू खुलिरहेको छ है त गाइज।
त्यता अन्नपूर्ण बेस क्याम्पमा चाहिँ अहिले कति 5:45तिरको भ्यू चाहिँ यस्तो छ है त गाइसहरू। ल पुरै हिउँ परिरहेछ। आज मौसमले एकदमै साथ दिइरहेको अवस्था छ। यता देख्न सक्नुहुन्छ पुरै यता मुन हिमालहरू नै कस्तो मजाले एकदम खुलेको छ है त मौसमहरू। ल हिजो बेलुका चाहिँ अलिअलि हिउँ परेको कारणले अलिकति जाडो छ यता। सो म चाहिँ यता भ्यू पोइन्टतिर जाँदैछु। देख्न सक्नुहुन्छ यता शालिग।
यहाँ चाहिँ मान्छेहरूको एकदमै चाप छ, देख्न सक्नुहुन्छ। विदेशी तथा स्वदेशी पर्यटकहरूको चाहिँ एकदमै भिड छ है। ल मौसमले एकदम साथ दिइरहेको अवस्था छ। यता ध्वजाहरू पनि विभिन्न ध्वजाहरू पनि देख्न सक्नुहुन्छ। ल यता म चाहिँ भ्यू पोइन्टतिर जाँदैछु। ल यता मान्छेहरू एकदमै एकदमै धेरै छ, धेरै। अहिले चाहिँ अन्ततिरको त्यो रोडहरू बन्द भएको कारणले यो रोडमा चाहिँ अत्याधिकै रूपमा अब पर्यटकहरू आगमन सँगसँगै यहाँ त अब चाप पनि त्यत्तिकै छ। ल यस्तो दामी भ्यू खुलेको छ त। ल ल यसो भ्यू हेरेर इन्जोय लिन सक्नुहुन्छ तपाईँहरूले। यता गेस्ट हाउस चाहिँ 5-6 वटा जति छ। तलतिरको चाहिँ गेस्ट हाउसहरू हो। म चाहिँ अहिले यता भ्यू पोइन्टतिर छु। ल मान्छेहरू पुरै भिडियोहरू फोटोसोटो खिच्दैछ। यता हाम्रो भुवन सोल्टी, सोल्टी गुड मर्निङ। ल माथि नै पुग्छु क्या, यहाँबाट दामी भ्यू आउँछ, यहाँसम्म पुग्ने हो। ल यताबाट चाहिँ दामी आउँछ जस्तो। ल उता छेउमा जानु मिल्छ जस्तो। ल ल माछापुच्छ्रेको दामी भ्यू देखाएको छ। माछापुच्छ्रे अन्नपूर्ण टु हिमचुली। ल यताबाट चाहिँ 360मा दामी हिमालहरू। ल जहाँ हेरे पनि पुरै हिमालय हिमाल देख्न सक्नुहुन्छ। सो भिडियो हेरेर इन्जोय लिन सक्नुहुन्छ त।
와, 내려오는 거 봐. 급히 내려오네. 야, 끝내준다. 급속도로 뛰는 거야, 저쪽에 저 파란 데서. 그래. 와, 내려오는 거 봐, 저거.
त गाइस पुरै अहिले घामको सनसेट चाहिँ पुरै हिमालमा परिरहेको कारणले एकदमै दामी देखिरहेछ। हिमाल चाहिँ एकदमै हाँसिरहेको अवस्था छ। ल है एकदम दामी देखाएको छ भ्युसहरू। मान्छेको त्यत्तिकै चाप छ, देख्न सक्नुहुन्छ है। ल अत्याधिक रूपमा पर्यटकहरू एकदमै भेटिसकेको छ। ल एकदमै उत्साहको साथ भिडियोहरू बनाउँदै फोटोहरू खिच्दै इन्जोय लिँदैछ है त गाइजहरू सबजनाले। हाम्रो यता ताइवानको गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ एकदमै रमाइलो मिलनसार, एकदमै प्रायः जस्तो फोटो चाहिँ धेरै खिच्नुहुन्छ होइन। उहाँको टोपी चाहिँ एकदम दामी चाहिँ युनिक लाग्यो मलाई चाहिँ गाइज। ल यो टोपी is so unique.
Unique?
Yeah
ल
I make video.
啊，只是可能没办法拍出他这样。
My Taiwan friend, one time say hello, hello sir.
我们 台 湾friend，耶，
Hi, is one of the good person.
台湾 friend。
Yeah, I like very much him. Oh, thanks so much, sir. Yeah. Okay, sure, sure. We are on the top of ABC base camp है त guys. पुरै हामी चाहिँ एकदमै भ्युजहरू एकदम हेर्दै बसिरहेको छ, एकदम इन्जोय तरिकाले। सो ल एकदम हँसिलो हुनुहुन्छ है हाम्रो गेस्टहरू चाहिँ। ल गाइस, ल सो फोटो हान्दैछ। हेलो गाइस, फेरि पनि यहाँलाई स्वागत छ। गुड आफ्टरनुन फ्रम यता ब्याम्बोबाट। हामी चाहिँ बिहान 8 बजे यता अन्नपूर्ण बेस क्याम्पबाट हिँडेर हामीलाई चाहिँ यता आउनलाई, हामीलाई ब्याम्बो खटोसम्म आउनलाई चाहिँ 7 घन्टा लाग्यो। हामी चाहिँ दिउँसोको खाना चाहिँ हामीले यता हिमालयन भन्ने ठाउँमा खाइयो होइन। अनि हामीलाई यहाँनिर आउनलाई त्यही हो, अब 7-8 घन्टा जति लाग्यो। हामी ठ्याक्कै आइपुग्यो। अहिले अब यता ब्याम्बोको भ्यूहरू देख्न सक्नुहुन्छ। आज चाहिँ हामी स्यास चलाएर यो होटलमा आज बसेर भोलि चाहिँ हामी पोखरा जानेछौँ है त गाइज। सो आएर जिउ पनि फ्रेस भयो, नुहाए पनि। भोलि चाहिँ हामी पोखरा हुनेछ है त गाइज। चलाएर म चाहिँ यता अहिले यता डाइनिङ हलमा कफी खान लागिरहेको छु गाइज। आज हामी यता हाम्रो भाइ चाहिँ पुरै शेष परेर ढलिरहेछ, अर्को भाइ नि अब पुरै कफी खाँदैछ होइन।
Coffee wild wild plus.
आज हामी चाहिँ यता ग्रिन भ्यू लन्च एन्ड रेस्टुरेन्टमा आज बस्नेछौँ। डाइनिङ हल चाहिँ यस्तो छ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। पछि तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो छ होइन, सुविधाहरू राम्रो छ। जस अरू सबै रिजनेबल रेटमा नै यहाँको साउजीले दिनुहुन्छ भनेको छ है त guys. Taiwan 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 Taiwan. Ramdai.
We make success until here. Tomorrow we'll definitely successfully climb up and climb down to the Pokhara and fly to the Kathmandu. I have hope for better tomorrow. Until now, I think we did good job for you guys. Take care of yours to the mountain Annapurna Base Camp. Hope next time this team, include this team and other teams, we will go to EBC. For that, I want to invite you again.
Who wants hug or peace? Anyone want hug or peace?
And especially thanks to Redwin, Lisa, and Michael, and everyone here who involved for this trip to join to the ABC team. Hope this team include another team next year to the ABC. Hopefully double like this. Now we are 25. Next time 50.
太大。
Yeah, it's a deal.
We
Bring your girlfriend or
Deal.
will divide into the two groups.
boyfriend.
That's no problem.
Yeah, but yeah, 50, but the discount, 50% off. Okay.
50% off.
Deal.
We can charter the small aircraft to the Lukla. Yeah, with 50 people, we need the aircraft. Small one is like 3 or 4.
I think also give you beer, right? Beer.
Yeah. They guys have beer.
Yeah. Our guys also have beer.
Yeah. We need beer. We need to set up.
More important.
So later.
Beer.
And thank you everyone. Thank you so much.
Thank you.
Very nice. I hope you will have time tomorrow and day after tomorrow until you departure from Kathmandu. I'll be there. I'll be together with you, I and Ram. Other guys tomorrow will separate from the jeep place. And some of them, they will back to ABC again for next trip. And Robin also tomorrow will be back to the ABC from Jeep on the way. Robin and two other guys. Yeah, the same route
他们会 EBC 啊 ABC。
with
他还要再一次。
this trip, they will back tomorrow.
So sad. They are going to leave us
No sad, they will earn more money. No sad.
alone.
Next time
How can they do that?
you can hug, hug. Now hug is free now.
Yeah.
哦，所以他还是会在嘛？只有他还有代表会在。
没有，他跟浪，他跟浪，他跟浪两个
他让So sad.
Why?
Because I want Rabbit. One.
Cheers!
我卖42块。Again, again, again. Beer, beer. 好啦，昨天1450。你讲错话了，对不对？
रामदाई, चेस रामदाई। हावा सरर जता छ निर्माया उतै नजर। फेरि उडेर चौकी डाँडामा भन्ज्याङ रेशम फेरि रे, चौकी डाँडामा भन्ज्याङ रेशम फेरि रे। Good morning to all of you, my beautiful subscribe and my viewer from the Bamboo है। आज चाहिँ म चाँडै 5 बजी नै उठ्यो गाइस। हाम्रो आज चाहिँ ठ्याक्कै प्लान चाहिँ के छ भन्दाखेरि बिहानै आज 6 बजे नै ठ्याक्कै ब्रेकफास्ट खाएर आज चाहिँ हाम्रो यता पोखरा जाने टार्गेट छ। मिलेछ भने हामी नाइट बस पनि चढेर काठमाडौँ जानेछौँ। सो त्यसैले आज बिहानै सबजना उठेर एकदमै तयारीमा छ। सो बिहान 5:30 बजेको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है। ल यता माथि चाहिँ पुरै अहिले यता मुन देख्न सक्नुहुन्छ माथि चाहिँ। ल आज चाहिँ तारा नि देख्न पाएँ। ल ताराहरू नि जस अब 5-6 वटा ताराहरू पनि छ। सो गाइज अब केही समयपछि ब्रेकफास्ट खाएर हामी च्यास चढाएर पोखरातर्फ लागिन्छ है त गाइज। हामीहरूले चाहिँ ल बिहानको ब्रेकफास्ट चाहिँ अब यसरी अब लिँदैछौँ है त गाइजहरू। ल हाम्रो पुरी सोल्टी ल है ठ्याक्क लाएर ब्रेकफास्ट खाएर हामी लाग्छौँ है त पोखरातिर। यता बिच बाटोतिर खाना खानेछौँ। अहिले चाहिँ यसो अब पेटको पूजा अब गरेर होइन सोल्टी हामी पोखरातिर जान्छ है त। ल गाइज हामी चाहिँ यता झिनु चाहिँ उता तल हो होइन, हामी चाहिँ ठ्याक्कै यता ओह्रालो झर्दैछौँ। बिहान हामी 6:30 बजे यता ब्याम्बोबाट हिँडेको, सम्म आउनुलाई हामीलाई कति 4.5-5 घन्टा त्यस्तै लाग्यो होला। आज चाहिँ अब हामी यहाँ झिनोमा पुगेर खानासाना खाएर गाडी चढेर ल त गाइज हामी यता झिनो भन्ने ठाउँमा दिउँसोको खाना पनि खाइसक्यो। अब केही समय हामी यता विश्राम गरेर गाडीमा चढेर हामी यता पोखरासम्म जानेछौँ। पारिपट्टि गएर बस चाहिँ त्यहाँबाट पाउने रहेछ है त। चाहिँ पुरै झोलुङ्गे पुल पुरै लामो रहेछ। यो पुललाई पार गर्दै हामी चाहिँ अब अगाडि बढ्नेछौँ। बाटो त यस्तै छ साथीहरू। ल म नि खानासाना खाइयो हिँड्दैछु, केटाहरू चाहिँ अगाडि बढ्दै होला। ल केटाहरूलाई भेट्न नसक्दैछ, तुफान कुर्छ केटाहरू चाहिँ है। म चाहिँ जहिले लास्टमा छु। ल ए सम्झे ल भेट्यो फेरि। यता फाइनली यता झिनोको बस पार्कमा पनि आइपुग्यो है। यहाँबाट चाहिँ हामीलाई यता पोखरा पुग्नलाई चाहिँ 2.5 घन्टादेखि 3 घन्टामा पोखरा पुग्ने रहेछ। ल यता झिनोको बस पार्क चाहिँ यस्तो छ है त। ल यता चाहिँ गेस्टहरूको गाडी छ 5वटा। सबमा केटाहरूले अहिले ब्यागेजहरू चाहिँ पुरै गाडीमा हाल्दैछ है त। ल हाम्रो यता गेस्टहरू पनि यता बस पार्क आइसक्यो है। ल हाम्रो यो मिसन पनि सक्सेस भयो। सो अब गेस्टहरू पनि अहिले गाडीमा चढ्दै हुनुहुन्छ। उहाँहरूको हामीले लगेजहरू ब्यागेजहरू पुरै गाडीमा हालिदिइसकेको छु। हाम्रो ट्रेक पनि सक्यो आजबाट। ल thank you so much for to all my subscribe and my viewer. ल फेरि पनि तपाईँहरूलाई स्वागत छ। ल हामी चाहिँ यता गाडी छुटेको कारणले अब यसरी बोलेरोमा हामी यस्तो तरिकाले आउँदैछ है त गाइस। ल
टोपी लाएर बसिरहेको छु।
फाइनली हामी यता पोखरा आइपुग्यो है त। अब आज हामी चाहिँ यता अब काठमाडौँ नाइट गाडी चढेर काठमाडौँ पुगिन्छ होला। सो यस्तै हो,
ओ
यस्तै छ,
यस्तै छ हाम्रो होइन। अब पोखरातिर घुमघाम होइन,
यो चाहिँ फेरि पछुवा होइन फेरि।
मिस्टर राम्रो छ त मामा है।
यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। फाइनली हामी यता अब काठमाडौँ जाँदैछौँ। यता खाजासाजा इनफ तरिकाले खाइयो। सो हामी यता काठमाडौँ जाँदैछौँ। ल यता हाम्रो
काठमाडौँ लाग्यो है हामी नाइट गाडी है।
ल नाइट
नाइट गाडी है।
बाई बाई।
गाडीमा अब एकैचोटि हामी अब काठमाडौँ गएपछि भेट्नेछौँ।
हट्नु त, म खोलिदिन्छु, यता आउनु त।
केटी
डोको नै खोल्न आउने क्या गाडी के त रहेछ।
ओ माइला
ल हामी यता एसी डिलक्स गाडीमा प्रवेश गरिसक्यौँ है। राम्रो गुरुजी। ल ए त्यो गाडी पनि दामी रहेछ ल। ए सम्बे कहाँ हो? ल म चाहिँ यो सिटमा बस्छु। काठमाडौँ है गाइस। ल अब काठमाडौँ चाहिँ कति बजे पुग्छ त्यो थाहा छैन। हामी गाडी चढिसक्यो यता पोखराबाट। मलाई लाग्छ अब 8 घन्टा चाहिँ गाडी लाग्छ होला। सो हामी केक पनि सकिसक्यौँ, खानेकुरा सब खाइसक्यौँ। ल गाडी चाहिँ दामी छ नि त गाइस। ल हाम्रो केटाहरू सबजना चढिसक्यो।
उहाँलाई अगाडि
ल
अगाडि छैन खालि
अगाडि अगाडि उहाँलाई बस्नु न। हो नि दाइ।
ल त गाइस गाडी चाहिँ दामी रहेछ। यो चाहिँ एसी डिलक्स भिआइपी गाडीमा सवार हुँदै काठमाडौँ जाँदैछ।